स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
काका अगाडि आइदिनु होला प्लिज। ताली बजाइदिनु होला सबैले। रिमे खल पड्दियो महिला नि महिला।
अनि महिला बडा फुल फुल ताउ।
माइजू आउनु।
ल तपाईँले आउनु।
जय नै त।
र अब यसै विषयमा हाम्रो काकाले हाम्रो सुधार समितिलाई के भन्न चाहेको छ कि हैन, के भन्न चाहेको छ र उहाँ केही भन्ने शब्द राख्नु हुन्छ कि भनेर म आशा राख्दै उहाँले दुई चार शब्द भनिदिनु म अनुरोध।
धन्यवाद मेरो छोरा कुमार अध्यक्ष अनि मेरो बाबु। अनि खासै अब मलाई बोल्न त आउँदैन, म किन नेता होइन, म त एउटा व्यापारी प्लस एउटा लाउरे हो। खुसी लाग्यो तपाईँहरूले सबैले मलाई आज एउटा नाना तमु सेवा समिति समाज पोखरा भनेर चाहिँ तपाईँले खोल्नु भएको छ। मलाई आज यो समितिको समाजको मेम्बर बनाउनु म धेरै आभारी छु। अनि छोटो कुरामा भन्नुपर्दाखेरि चाहिँ हो, हाम्रो पछाडिका भावी पुर्खाहरू चाहिँ अलिकति पढालेखा थिएन, उहाँहरू चाहिँ अलिकति अबुझ थियो, अनि त्यही खालको समय थियो। र आज यो नादा तमु सेवा समाज पोखरा खोल्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। अनि यो नाम मात्रै खोलेर भएन, अनि तपाईँले यो समाजमा राख्नु भएन, यो अनुसार तपाईँले काम पनि गरेर देखाउन सक्नु पऱ्यो। अध्यक्ष लगायत सम्पूर्ण हामी एउटा भनौँ न मेम्बर छौँ। हामी यस विषयमा यसको मुख्य कुरा के हो, यसले के भन्छ, यसको अर्थ बुझेर त्यो अनुसार हामी काम गर्न सक्नु पऱ्यो, होइन? र पछाडि कुरालाई हामीले बिर्सनु पऱ्यो र आउने दिनहरूलाई, आउने भावी सन्तानहरूलाई यही कुरा हामीले पास गर्न जान सक्नु पऱ्यो र हामी सबै एक हौँ, हामी सबै एउटा गुरुङ हो भनेर हामीले भन्न सक्नु पऱ्यो। सायद तपाईँले बुझ्नुहुन्छ होला ब्याकेट रूपमा, होइन, मैले भन्नु खोजेको के हो। र आज पहिलोपटक म तपाईँसँग आएको र बोल्नै पर्ने हुँदाखेरि चाहिँ मैले चाहिँ तपाईँहरू हाम्रो समाजलाई चाहिँ यो समाजलाई म 1,01,000 रुपियाँ समाजलाई दिएर म तपाईँलाई चाहिँ दिन चाहन्छु, सहयोग गर्न चाहन्छु।
ताली। ल, ल, एकदम ठुलो ताली, ताली।
भन्दैमा हाम्रो मेम्बरहरू थपिँदै जाओस्, राम्रो राम्रो मनका मान्छेहरू, मनका धनीहरू, धनले धन नभने मनका धनीहरू थपिँदै जाओस् भन्छु, होइन? धन भन्ने कुरा त अब कसैको भाग्यमा हुन्छ हुँदैन, होइन, कमाउनु हुँदैन, तर भविष्यमा पनि मैले अझै मद्दत गर्न पाऊँ र सेवा गर्न पाऊँ भन्ने सानो छोटो मात्रै। धन्यवाद।
हाम्रो सेवा समाज पनि थियो। अनि त्यसपछि हाम्रो गाउँबाट जति पनि गाउँमा परी भरिआएको कामलाई हामीले समेट्दै आएका छौँ र राम्रो नराम्रो काममा हाम्रो सेवा सुधार समितिले राम्रो काम गर्दै आएको छ। त्यही कामलाई मूल्याङ्कन गरेर हाम्रो काकाले आज यति ठुलो रकम हामीलाई सहयोग गर्दैछ। त्यस खुसीमा आज एकचोटि जोरदार ताली स्वागत।
जोरदार ताली, जोरदार।
दिन्छु म सधैँ सधैँ म तपाईँलाई एकदमै मनभित्रबाट तपाईँलाई चाहिँ मद्दत गर्नेछु।
काका एकदम खुसी लाग्यो।